नमस्कार, कार्यक्रम समानताका स्वरमा यहाँलाई स्वागत छ। कार्यक्रम समानताका स्वरहरू हरेक साताको सोमबार ठिक यसै समयमा सुन्दै र हेर्दै आइरहनु भएको छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ नयाँ आधार नेपाल केन्द्रीय कार्यालय बौनियाका अध्यक्ष बालकुमारी सुनार। आज हामी उहाँसँग यो कार्यक्रममा कुराकानी गर्नेछौँ। सबैभन्दा पहिले आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद। यहाँलाई पनि यो अवसर दिनुभएकोमा हृदयदेखि सम्मानसहित धन्यवाद भन्न चाहन्छु।
हजुर, नयाँ आधार नेपाल, योभन्दा पहिले तपाईँ थुप्रै एनजिओ आइएनजिओहरूमा चाहिँ समाजसेवा गर्दै समाजमा भिज्दै आउनुभएको थियो होइन? र पछिल्लो समय नयाँ आधार नेपाल नामक संस्थाबाट समाजमा विविध खालका गतिविधिहरू सञ्चालन गर्दै हुनुहुन्छ भने यो संस्थाले अहिले चाहिँ के गर्दैछ नि पछिल्लो समय?
हजुर, सर्वप्रथम यहाँलाई यो प्लेटफर्म दिनुभयो, यसको लागि हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। विगत लामो समयदेखि जब मैले 2061 सालमा एसएलसी पास गरेँ, त्यस बेलादेखि नै म हजुरलाई सबै कुराहरू भन्न चाहन्छु।
हजुर।
2061 सालमा मैले एसएलसी पास गर्दै गर्दाखेरि एउटा संस्थामा जोडिने अवसर पाएको थिएँ। दलित के अरे एनएनडिएसडब्लु भन्ने जिल्ला कैलालीको, त्यसमा आबद्ध भएर एउटा मैले त्यो प्लेटफर्म पाएको थिएँ र विभिन्न दलित महिला सशक्तिकरण कार्यक्रम अन्तर्गत रहेर बर्दगोरिया गाउँपालिकाका विभिन्न वडा तह, स्थानीय तहमा चाहिँ मैले सोसल वर्करको रूपमा काम गर्ने मैले अवसर पाएको थिएँ। त्यो संस्थामा भएर काम गर्दै जाँदाखेरि चाहिँ मैले एउटा पेसाभन्दा पनि अभियानको रूपमा लिएको थिएँ। मेरो एउटा सानैदेखिको रुचि र स्वभाव के थियो भन्दा, आज हामी महिला, त्यसमा पनि दलित होइन, हरेक क्षेत्रबाट पीडामा के साँच्चै यो समुदाय, यो दलितमा जन्म लिनु नै के दुर्भाग्य हो कि जस्तो लाग्थ्यो त्यतिखेरको पिरियडमा। यी कुराहरूले मलाई भित्रैबाट टच गरिरहन्थ्यो जहिले, जसले गर्दा मैले त्यो ठाउँमा भएर धेरै तालिमहरू सिक्ने अवसर पाएँ। मानव अधिकारका कुराहरू, महिला अधिकारका कुराहरू, महिला सशक्तिकरण कसरी गर्ने भन्ने कुरा पनि म एनएनडिएसलाई अहिलेसम्म पनि सम्झिरहन्छु। त्यो ठाउँमा रहँदाखेरि मैले चाहिँ पेसाभन्दा नि अभियानको रूपमा लिन्थेँ। एउटा पेसामा आबद्ध भएको मान्छे चाहिँ 10 to 4 रूपले गर्थ्यो भने, तर मेरो कुनै सीमा हुन्थेन कि त्यतिखेरको पिरियडमा पनि। म एकल महिला, दलित महिला, अनाथ बालबालिका कहाँ छन्, उहाँहरूको घर दैलो चाहर्थेँ, कहाँ कसलाई के समस्या परेको थियो। म त्यो कुरामा काम गर्दै जाँदाखेरि मलाई आफूलाई आनन्द फिल हुन्थ्यो कि इभन मेरो यो टाइम यति बजेदेखि यति बजे भन्ने थिएन कि मैले अभियानको रूपमा लिँदै गरेको थिएँ। जसले गर्दा त्यो कुराले म समाजसँग भिजेर म यो समाजका लागि केही गर्छु भन्ने त्यतिखेरको नै मेरो एउटा सपना थियो। त्यसैले त्यसपछि म यो के भन्छ फेडोमा पनि आबद्ध भएँ। फेडोमा आबद्ध भइरहँदाखेरि पनि विभिन्न किसिमका ट्रेनिङहरूले मलाई सशक्त बनाएको हो र त्यो फेडोप्रति पनि म आभार प्रकट गर्न चाहन्छु। र विशेष गरी एकल महिला, दलित महिला, सीमान्तकृत महिला र अल्पसङ्ख्यकहरूको क्षेत्रमा काम गर्नु पर्थ्यो। त्यो सेक्टरमा काम गर्दै जाँदाखेरि समाजमा यति धेरै पीडा, यति धेरै अन्याय, यति धेरै त्यो के भन्छ समस्याहरूले ग्रसित समाज थियो कि उहाँहरूलाई म सानो सानो ग्रुपहरू बनाउँदै जाँदाखेरि उहाँहरूसँग सुरुवाती चरणमा चाहिँ म परिचयदेखि सुरुवात गर्थेँ। आफ्नो नाम ठेगाना भन्न सक्ने कसरी बनाउनुपर्छ, दलित तथा महिलाहरूले आफ्ना आवाजहरूलाई कसरी बुलन्द गर्न सकिन्छ भन्ने कुराहरूले पनि म त्यहाँ एउटा अभियानको रूपमा लिएको थिएँ। जुझ्दै गएँ, लाग्दै गएँ। विगत लामो समयदेखि मैले कतिपय कलेजको त्यो सोसलमा हिँड्दै जाँदाखेरि, त्यो ठाउँमा हेर्दै जाँदाखेरि चाहिँ कतिपय आर्थिक अवस्था न्यून भएर कलेजहरू ड्रप आउट गरेको अथवा विद्यालय फी तिर्न नसकेर रोकिएका बालबालिकाहरूका पनि विभिन्न कलेजहरूसँग, क्याम्पससिपहरूसँग बसेर सहकार्य गरेर उहाँहरूलाई निःशुल्क पढाइदिनुपर्छ। यहाँहरूलाई पनि एउटा किसिमको न्याय मिल्छ, तपाईँहरू यो पोस्टमा हुनुहुन्छ, तपाईँहरूलाई पनि एउटा गर्व फिल हुन्छ, यति बच्चालाई हामीलाई पढायौँ भन्ने हुन्छ। अन्त कोअर्डिनेसनले पनि ती बालबालिकाहरूको क्षेत्रमा भयो। कतिपय यस्तो अवस्थाको हुन्थ्यो हेर्नुहोस्, आफ्नो नाम भन्न नजान्ने, आफ्नो के अरे नागरिकता समेत उमेर पुगिसकेको हुने तर नागरिकता नभएको अवस्था हुने कि तर त्यस्तो समस्याहरूका बुवा, वृद्ध बुवा, आमा बुवाहरूसँग पनि ओडासँग सहकार्य गरेर अनि उहाँहरूको नागरिकता कसरी हुन्छ, हामी यो के अरे प्रहरी प्रशासनमा मुचुल्का तयार गरेर पनि नागरिकताहरू दिलाएर उहाँहरूलाई जो सरकारले, नेपाल सरकारले प्रदान गरेको वृद्ध भत्ताहरू थियो त्यो पनि उपलब्ध गराउन कसरी सकिन्छ भनेर एउटा त्यो अभियानसँग जोड्दै गएँ। अनि त्यसपछि अब विभिन्न तहसँग कोर्डिनेसनको पाटोलाई एकदमै मजबुत बनाउन चाहन्थेँ। किन बनाउन चाहन्थेँ भने स्थानीय सरकारसँग, वडा सरकारसँग, पालिका सरकारसँग जबसम्म हाम्रो कोर्डिनेसन मजबुत हुँदैन, होइन, सहकार्य मजबुत हुँदैन, तबसम्म ती विपन्न, ती महिला, ती दलितका समस्याहरू जिउका ती हुन्छन्। उहाँहरूसँग त्यो ठाउँसम्म पुर्याइदिने एउटा आवाज, एउटा लट्ठी चाहिँ, सहाराको लट्ठी चाहिँ म बन्न चाहन्थेँ कि त्यसरी सहकार्य गर्दै गएँ। र त्यहाँ पनि लामो समयसम्म म काम गर्दै गएँ, तर विभिन्न अनुभवहरू बटुल्दै गएँ। र जब मैले यो 2079 सालमा चाहिँ मैले 20-25 वर्षसम्म सोसल क्षेत्रमै काम गरिरहँदा अब मैले पनि अरूको संस्थामा होइन, मैले आफै एउटा संस्था बनाउनुपर्छ। मैले कति गर्न सक्छु थाहा छैन, तर राम्रो गर्नको लागि म जहिले पनि क्रियाशील हुन्छु भनेर चाहिँ मैले नयाँ आधार नेपाललाई चाहिँ 2079 यो चैत्रको 29 गते चाहिँ मैले दर्ता गर्न सफल भएँ। त्यसमा चाहिँ अहिले चाहिँ मैले एउटा सानो प्रोजेक्ट पनि पाएको छु। यसमा चाहिँ अहिले 4 जना स्टाफ हुनुहुन्छ होइन। हामी ती एकल महिला, सीमान्तकृत महिलाहरूलाई चाहिँ सशक्त बनाउने अभियानका साथसाथै दलित तथा सीमान्तकृत महिलाहरूको मानवाधिकार प्रबोधन तथा राजनीतिमा सहभागिता भन्ने अहिले हाम्रो कार्यक्रम रहेको छ। अहिले चाहिँ हामीले कार्यक्षेत्र बर्दगोरिया गाउँपालिकालाई मात्रै लिएका छौँ, किनभने हाम्रो बजेटको भोल्युम पनि सानो भएका कारणले पहिला बर्दगोरिया गाउँपालिकामा नै स्थानीय सरकारसँग जिल्ला प्रशासनमा दर्ता गरेर होइन, स्थानीय तहमा पनि यो सूचीकृत गरेर हामीले केन्द्रीय कार्यालय बर्दगोरिया गाउँपालिका हुने गरी वार्ड नम्बर 1 मा चाहिँ नयाँ आधार नेपाल संस्थाको जन्म भएको छ। र म कुनै ठुलो पदमा थिएन, हेर्नुहोस् है, म कुनै के अरे त्यस्तो पदमा त थिइनँ, तर मेरो घरमा चाहिँ असहाय दिदीबहिनीहरूको चाहिँ एउटा ओहिरो चाहिँ लाग्थ्यो, किनभने हामी त्यो ठाउँमा गयौँ भने निःशुल्क कानुनी सेवाका कुराहरू पाउँछौँ र सम्बन्धी उहाँले चाहिँ हाम्रो लागि दिन रात नभनिकन हाम्रो आवाज, दलितका आवाजका लागि, महिलाका अधिकारका आवाजका लागि र शिक्षाका कुरा हुन्थ्यो भने कतै म हजुरलाई सानो स्टोरी पनि सुनाउन चाहन्छु। 14-15 वर्षसम्मको चाहिँ अन्तर्जातीय बिहे गरेको जोडी, तर उहाँको नागरिकता बनेको थिएन। घोडाघोडी नगरपालिकामा वार्ड नम्बर 8 मा बस्ने एकजना बहिनी हुनुहुन्थ्यो। अनि पछि उहाँको श्रीमान विदेश जाँदाखेरि अब खाता खोल्नुपर्ने भयो। त्यसपछि धेरै त्यो गएर पनि आइसके, तर उहाँले आफ्नो खातामा चाहिँ पैसा जम्मा गर्न पाउनु भएन। त्यस्तो अवस्थामा चाहिँ अब त्यहाँको प्रशासनिकसँग हामीले सहकार्य गरेर आज यो जातीय छुवाछुत कहिलेसम्म रहन्छ, एउटा अन्तर्जातीय बिहा गरेको 14-15 वर्ष भइसक्यो, 10-12 वर्षको बच्चा भइसक्यो, अहिलेसम्म मेरो नागरिकता भएको छैन भन्दा त्यहाँ सहकार्य गरेर चाहिँ हामीले नागरिकता बनाउने काम पनि गऱ्यौँ। र यस्ता धेरै कामहरूले गर्दा चाहिँ मलाई हुन त हेर्नुहोस्, सामाजिक क्षेत्रमा काम गर्ने मान्छेको आफ्नो जीवन चाहिँ हुँदैन।
हुँदैन, गाह्रो छ।
आफूले कसरी के यो समाजमा गर्ने भन्दा नि अरूकै कामको लागि दिनरात कतिखेर कहाँ कोसँग समन्वय गर्नुपर्ने हो, इभन आफ्नो बच्चा बच्चीको समेत रेखदेख गर्न गाह्रो के ती कामहरू चाहिँ यसरी गर्दै गएको छु। र अहिले अब मैले न्यु बेस नेपालतिर फर्किन चाहेँ। अहिले चाहिँ मैले न्यु बेस नेपालमा पनि हाम्रो सम्पूर्ण जात जातिहरूलाई समेटेर होइन, यिनी महिलाका क्षेत्रमा दबिएका आवाजहरूलाई बुलन्द गर्नको लागि बर्दगोरिया गाउँपालिका वार्ड नम्बर 1 मा चाहिँ केन्द्रीय कार्यालय हुने गरी हामीले स्थापना गरेका छौँ। यसमा हामीले सबै जात जाति को समावेशी टाइपको यो संस्थाको स्थापना भएको छ। यो स्थापना भएको एक वर्ष नपुग्दै हामीले एउटा सानो यो फ्रिडम फन्डको बजेट पनि हामीले पाएका छौँ।
ए
जुन बजेटद्वारा चाहिँ हामी बर्दगोरिया गाउँपालिकामा अहिले 12वटा समूहहरू गठन गरेका छौँ, एउटा वडामा दुईवटा, र एउटा चाहिँ पालिका लेभलको यो न्यु बेस नेपालको कार्यक्रमलाई अझै मजबुत र राम्रो बनाउनुको लागि चाहिँ हामीले एउटा सशक्त समिति बनाएका छौँ।
किनभने त्यो समितिले नयाँ आधार नेपालमा आएका जति पनि मुद्दाहरू छन्, जति पनि के अरे सवालहरू छन्, त्यो सवाललाई जस्तो हामीले एउटा अहिले जातीय छुवाछुतको छ, महिला हिंसाको छ, लैङ्गिक हिंसाको छ होइन, त्यो इस्युहरूमा चाहिँ उहाँहरूको बल अझै मजबुत तरिकाले बनोस् भनेर चाहिँ हामीले पालिका लेभलको एउटा समिति गठन चाहिँ भएको छैन। किनभने हाम्रो यो कार्यक्रम जनवरीदेखि मात्र भएका कारणले अहिले हामी त्यो समूह गठन प्रक्रिया सकेका छौँ र पालिका लेभलको कार्यक्रम गर्ने तयारीमा छौँ।
भनेपछि न्यू बेस नेपाल स्थापना भएको करिब एक वर्षै पुग्न आँट्यो।
हजुर
एक वर्षको यो छोटो अवधिमा पनि राम्रो उपलब्धि चाहिँ पाउनु भएको छ होइन?
हजुर
तपाईँ जस्तो यो यही सवालमा चाहिँ विभिन्न समुदायमा समूहहरू गठन गर्दैछु भन्नुभएको छ।
हजुर
समूहहरू गठन गर्दै जाँदा विभिन्न समुदाय समाज घुम्ने अवसर पनि पाउनु भएको छ होला होइन?
हजुर।
वास्तवमा एउटा संस्थाप्रति एउटा चाहिँ जो आफ्नो अधिकारका सवालमा वकालत गर्ने पक्षप्रति आम नागरिकको चासो र विश्वास कस्तो पाउनुभएको छ यहाँले?
आम नागरिकको चासो बर्दगुरिया निवासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदी बहिनीहरूप्रति मेरो उच्च सम्मान पनि छ र उहाँहरूप्रति एकदमै आभार प्रकट गर्न पनि चाहन्छु। उहाँहरूको अथाह माया अथाह प्रेम चाहिँ म प्रति सद्भाव, उहाँहरूकै आशीर्वादले मैले हजुरलाई भनेँ नि त, यो वर्ष यो संस्था स्थापना भएको एक वर्ष पनि पुगेको छैन, तर हामीले एउटा बजेट एउटा कार्यक्रम चाहिँ पाउन सफल भयौँ। सायद मलाई लाग्छ म नयाँ अनुहार भइदिएको भए, मैले त्यो समाजमा केही योगदान नगरेको भए त्यो सायद मलाई लाग्छ कि माथिबाट कसैले पनि आशीर्वाद दिएको हो कि जस्तो पनि लाग्छ। त्यो विगत लामो मैले त्यो समूह प्रत्येक वडा, अझै बर्दगुरिया गाउँपालिकाका 6वटा वडा छन्, त्यसमा पनि सीमान्तकृत दलित महिला हामीले समावेशी टाइपको गरेका छौँ होइन। त्यो हाम्रो समूहको नाउँ पनि समावेशी मञ्च भन्ने छ। इभन हामीले दलित समुदायलाई मात्र समेटेका छैनौँ कि त्यसमा बाहुन छेत्री पनि पर्नुहुन्छ होइन।
कमजोर अवस्थाको सीमान्तकृत।
कमजोर जसको आर्थिक अवस्था न्यून छ, विपन्न छ, त्यो समुदायलाई पनि हामीले जोडेर चाहिँ हामीले समूह गठन गरेका छौँ। र त्यो समूह गठन गर्दै जाँदाखेरि चाहिँ हामीले स्पेसल महिलाहरूलाई लिएका छौँ। महिलाहरूलाई पनि अझै दलितमा पनि एकदम आर्थिक अवस्था न्यून भएका महिलाहरूको चाहिँ सशक्त आफ्नो मानवाधिकारको रूपमा कसरी सशक्त हुने होइन, उहाँहरूलाई चाहिँ अझै धेरै कुराको नलेजको कमी छ। किनभने हामी अधिकारका कुरा मात्र सिकाउँदैनौँ, हामी आय आर्जनका कुरा पनि सिकाउँछौँ। अधिकार सँगसँगै आय आर्जन जब महिलाहरूले गर्न थाल्छन् एउटा सबल घर बन्छ भन्ने हामीले बुझेका छौँ र हामीले आय आर्जनको पाटोसँग कृषिसँग जोडेका छौँ होइन। उहाँलाई कृषिमा पनि जोडेर हामी विभिन्न किसिमको उद्यमशील महिलाहरू कसरी निर्माण गर्न सक्छौँ त्यो अभियान पनि छ। अर्को कुरा यहाँले जस्तो शिक्षाको कुरो जोड्दै जाँदाखेरि हामी त्यो समूह मात्र हाम्रो मासिक बैठक अनि मासिक बचत मात्र हुँदैन, हामी त्यो समूहमा, त्यो टोलमा, त्यो गाउँ, त्यो ओडामा चाहिँ अझै सबैभन्दा न्यून आर्थिक अवस्था कसको छ त? हामीले यो संस्थालाई चाहिँ म एउटा टेवाको रूपमा लिन चाहन्छु। किन लिन चाहन्छु भने हामी त्यो महिला अधिकारका कुरालाई मात्र सिकाउने होइन, अहिलेको आवश्यकता भनेको चाहिँ अधिकारको साथसाथै आर्थिक स्थितिलाई पनि मजबुत बनाउने हो। जबसम्म हामी आर्थिक स्थिति मजबुत बनाउन सक्दैनौँ तबसम्म हामीले वकालत गरेको अर्थै रहँदैन जस्तो लाग्छ मलाई। हामी सिपसँग जोड्छौँ। मैले अस्ति मात्र एउटा कृषि ज्ञान केन्द्रमा गएँ, हाम्रो त्यहाँको हाकिम साहब एकजना खगेन्द्र शर्मा हुनुहुन्थ्यो, उहाँसँग गएँ, सर हामी यो क्षेत्रमा यसरी काम गरिरहेका छौँ, यहाँहरूले चाहिँ अब यो दलित, सीमान्तकृत, अल्पसङ्ख्यक, कमलरी होइन अनि विपन्न समुदायका मान्छेहरूको हाम्रो टिम छ भन्दाखेरि म्याडम हजुर ढिलो पुग्नुभयो, तर मेरो उसमा चाहिँ त्यो क्षेत्रकै लागि भनेर छुट्याइएको थियो, हामीले त्यो वितरण गरिसक्यौँ। 30 पोका मात्र हाम्रो यो के भन्छ तरकारीहरू छ, त्यो लगेर बाँडिदिनुहोस् भन्नुभयो। अनि मैले त्यही 30वटा पकेटहरू एउटा समुदायमा लगेर बाँटेँ सर, उहाँहरू कति खुसी हुनुभयो। इभन कि अहिले सामाजिक सङ्घ संस्थाहरू धेरै छन् त्यो क्षेत्रमा काम गर्ने, तर पनि तिनीहरूलाई चाहिँ यति हौसला भयो कि त्यही प्याकेटहरू लगाउँदाखेरि मैले उहाँहरूसँग हाम्रो एउटा कमिटमेन्ट के भएको छ भने हामी समिति मात्र बनाएर, समूह मात्र बनाएर अधिकारका कुरा मात्र गर्दैनौँ, हामी आफ्नो वरपर रहेको बाँझो जमिनलाई चाहिँ तरकारीहरू अथवा के हुनसक्छ त्यो किसिमको त्यो गरेर चाहिँ आय आर्जनतिर पनि भोलि हजुरहरूले पर्याप्त तरकारी उत्पादन गर्नुको साथसाथै यही तरकारीलाई बजारमा लगेर चाहिँ बेचेर म्याडम हामीले यति उत्पादन गरेका छौँ, यति भयो भनेर तपाईँहरूको केस स्टोरी पनि लेख्छौँ भन्ने किसिमको समेत हामीले कुरा गरेका छौँ सर, होइन।
हजुर।
अब त्यसै गरी अब यो मैले त यो न्यु बेस नेपाल एउटा संस्था होइन, खालि यो संस्थाले नेतृत्व मात्र लिने हो, जिल्ला स्तरमा पनि विभिन्न किसिमको घरेलुमा होस् अथवा यो कृषि ज्ञान केन्द्रमा होस्, होइन, उद्योग वाणिज्य सङ्घमा होस्, कहाँ कसरी जोड्न सकिन्छ त यी हाम्रा आवाजहरूलाई, यी मुद्दाहरूलाई कहाँ कुन किसिमको सम्बोधन गर्न सकिन्छ त भन्ने सोचले चाहिँ त्यो ठाउँमा चाहिँ त्यो काम गर्न खोजिरहेको छु। र स्थानीय सरकारले पनि अत्यन्तै सौहार्द वातावरणमा अत्यन्तै हाम्रो वार्ड नम्बर एकदेखिका वडा अध्यक्षज्यूदेखि लिएर 6सम्मका वडा अध्यक्षज्यू यो संस्थाप्रति, यो संस्था खोलेको प्रति उहाँहरू एकदमै खुसी हुनुहुन्छ र उहाँहरूसँगै सुरुमा हामी यो यो काम गर्दैछौँ हजुरहरूको भनेर प्रत्येक वडामा चाहिँ हाम्रो कार्ययोजना समेत पेस गरेका छौँ र पालिका अध्यक्षज्यूले पनि यो संस्थाप्रति अत्यन्तै सौहार्द वातावरणले हेर्नु भएको छ।
दलितको सवालमा वकालत गर्नका लागि धेरै सङ्घ संस्थाहरू स्थापना भएका छन् होइन, र अवस्था अपेक्षाकृत रूपमा चाहिँ सुधार हुन सकेको छैन भन्ने गुनासो पनि छ भने कतिपयले दलित संस्थाहरू एउटा चाहिँ हामीलाई भजाइ खाने भाँडोको रूपमा स्थापना भए भन्ने खालको पनि गुनासो छ।
हजुर हजुर,
यो कुरा कसरी लिनुहुन्छ नि यहाँले?
यो यहाँले भनेको कुरामा चाहिँ केही कुरामा म सहमत पनि छु, होइन। किनभने कतिपय व्यक्तित्वहरूले कति आफ्नो संस्थाको हरेक संस्थाको उद्देश्य के अरे मिसन भिजन अनुसार हिँड्नुपर्ने हुन्छ। अरूले के गरे म त्यो थाहा पाउँदिनँ सर, तर मेरो संस्थाले चाहिँ अथवा त्यो हाम्रो संस्थाले चाहिँ यो न्यु बेस नेपालले चाहिँ साँच्चै नै परिवर्तन गर्नुपर्छ भनेर जब हामी मनदेखि काम गर्न सुरु गर्छौँ नि, हामी त्यो चाहिँ मिस गर्दैनौँ, विश्वस्त छौँ कि। किनभने मेरो लामो समय त्यो ठाउँमा 17-18 वर्ष सोसल क्षेत्रमा काम गरेको एउटा अनुभव छ। अनि त्यसैले चाहिँ यो जो हजुरले भन्नुभयो नि खालि बजेट बचाउनुको लागि अथवा यो संस्थामा एउटा भजाइ खाने भाँडो भन्ने कुराहरू भन्नुभयो नि, त्यो चाहिँ त्यो कतिपयको ठाउँमा अब कसले के गर्यो त्यति म अरूप्रति अरूको सङ्घ संस्थाप्रति त्यो गर्न चाहदिनँ सर। तर हामी चाहिँ त्यो ठाउँमा भएदेखि हामीले चाहिँ यो अभियानको रूपमा लिएका छौँ, यो महिलालाई सशक्त गर्ने, पछाडि पारिएको वर्ग समुदायको का आवाजहरू मुद्दाहरूलाई कसरी सशक्त सम्बन्धित ठाउँसम्म निःशुल्क कानुनी सेवाहरू प्रदान गर्न सकिन्छ, त्यहाँको प्रहरी प्रशासनदेखि लिएर पालिका लेभलको पालिका सरकारसँगदेखि लिएर जिल्ला स्तरकोदेखि लिएर होइन जिल्ला अदालतसम्म चाहिँ हामी यहाँहरूका मुद्दाहरूलाई चाहिँ कसरी एकदमै साँच्चै नै त्यो उहाँहरूलाई मूर्त रूपले हामी कसरी गर्न सक्छौँ भन्ने चाहिँ जोड्न चाहन्छु। यो कुरामा म धेरै बोल्दिनँ।
जस्तो यहाँले चाहिँ कानुनी परामर्शका कुरा निकाल्नु भएको छ होइन, वकालत गर्ने सवालमा अहिलेसम्म जस्तो एक वर्षको यो अवधिमा नयाँ आधार नेपाललाई हामीलाई चाहिँ अप्ठ्यारोमा छौँ, यो खालको सहयोग गर्नु पर्यो भनेर त्यस्तो केस आएको छ?
हजुर, अहिले एक वर्षको पिरियडमा चाहिँ त्यस्तो अब यो कुरामा चाहिँ अब सानातिना कुराहरूमा चाहिँ प्रहरी प्रशासनमा गएर होइन कतिपय त्यो आएका छन्, त्यस्तो कुराहरू केसहरू आएका छन् सर, लम्कीचुवाबाट पनि आएको छन् होइन।
त्यो सम्झना छ जो यहाँले चाहिँ एउटा समन्वय गरेर उहाँलाई चाहिँ अधिकार दिलाएको?
अहिले ठ्याक्कै त्यो त्यस्तो त छैन सर होइन, तर सम्बन्धित निकाय चाहिँ जो सरोकारवाला निकाय छ निःशुल्क कानुनी लड्नुको लागि चाहिँ हामीले त्यो सम्बन्धित ठाउँसम्म चाहिँ पुर्याएका छौँ। एक वर्षको सर्ट टाइम भयो होइन, त्यही भएर चाहिँ उहाँलाई चाहिँ कसरी कानुनी सेवाहरू निःशुल्क रूपले प्रदान गर्न सकिन्छ भनेर चाहिँ त्यो अभियानसँग जोडिएका छौँ सर। ठ्याक्कै चाहिँ त्यो अहिले एक्ज्याक्ट अहिले नै गरिहालेको अवस्था चाहिँ छैन।
हजुर, मैले अघि नै पनि अलिकति यसो कोट्याएँ होइन, उठाएको थिएँ।
हजुर
जस्तो यहाँ चाहिँ समुदाय स्तरमा घुम्दै जाँदाखेरि विभिन्न खालका समितिहरू समूहहरू निर्माण गर्दै जाँदाखेरि त्यहाँको वास्तविक भूमिसँग पनि यहाँ चाहिँ टच हुनुभएको छ होइन, त्यहाँको अवस्थाहरू वास्तवमा दलित समुदायमा आवश्यकता र महसुस के हो जस्तो भन्नुभएको छ नि यहाँलाई?
हजुर, त्यहाँको आवश्यकता र महसुस के हो भन्दा सर, अहिले त हरेक मान्छेहरू आफ्नो सम्मानको लागि लड्ने हुन्छ, जातीय छुवाछुतका कुराहरू पनि छन् सर यसमा होइन।
हजुर।
सबैभन्दा मान्छेले सम्मान चाहन्छ, र यो विभेदलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, यो कसरी हटाउन सकिन्छ भनेर पालिकासँग पनि एक किसिमको सहकार्य भइरहेको अवस्था चाहिँ हो। अनि वडा सरकारले चाहिँ हाम्रो वार्ड नम्बर जस्तो 5 को वडा अध्यक्षज्यूले चाहिँ जातीय छुवाछुत मुक्त वडा गर्नुको लागि हाम्रो वडाको सहकार्य र तपाईँको सहकार्यबाट चाहिँ हामी 5 नम्बर वडालाई चाहिँ जातीय छुवाछुत मुक्त गर्छौँ। अहिले समस्या जटिल आर्थिक कुराहरू पनि छन् सर, बेरोजगारीका कुराहरू छन् होइन। जस्तो अब यो दलित समुदाय त एक त यो जातको आधारले विभेदहरू खेप्नु परेको छ, विभिन्न प्रकारका विभेदहरू, जातीय छुवाछुतका विभेदहरू, लैङ्गिक विभेदहरू, जति पनि विभेद छन् नि त्यो झेल्नुको त एउटा समस्या छ नै सर। दोस्रो समस्या चाहिँ बेरोजगारीको पनि हो होइन। कतिपयको अवस्था एकदमै न्यून, त्यसमा पनि जब बाहिर नगएर उहाँहरूको दैनिकी के अरे हातमुख जोड्ने समस्या पनि छ सर। एउटा त्यो समस्या पनि एकदम व्यापक रूपमा छ सर बेरोजगारीको। जस्तो अहिले कतिपय अब यो जो हजुरले भूमिसँग जोड्नुभयो होइन, त्यो जो त्यतिखेर पनि त्यो भूमिसँग पनि हामी जोडिँदै गर्दाखेरि चाहिँ हामीले जस्तो कति पनि जमिन नभएका दलित समुदायहरूलाई चाहिँ तपाईँहरूलाई रातो कार्ड भर्नुहोस्, किनकि नेपाल सरकारले एकपटकको लागि संविधानमा उल्लेख भएअनुसार होइन जमिन प्रदान गर्ने भन्ने एउटा कानुनी संवैधानिक बनेको छ, संविधान बनेको छ भनेर हामी टोल टोलमा वडा वडामा चाहिँ त्यो अभियानसँग पनि हामी जुट्यौँ के सर।
भनेपछि यहाँहरूले चाहिँ अहिले भनेको जनचेतनाका लागि चाहिँ काम गर्दै हुनुहुन्छ, अवेरनेसको प्रोग्रामहरू गर्दै हुनुहुन्छ।
हजुर,
अब न्यू वेस्ट नेपाल अथवा नयाँ आधार नेपालको लक्ष्य, आगामी योजना के छ?
न्यू वेस्ट नेपालको लक्ष्य सर हामी शिक्षामा जसको पहुँच छैन ती बालबालिकाहरूलाई कसरी निःशुल्क शिक्षा प्रदान गर्न सकिन्छ, शिक्षामा विशेष जोड रहनेछ। त्यसपछि स्वास्थ्य, कतिपय यस्तो स्वास्थ्य बिमाको बारे पनि हाम्रो समुदायको बालबालिकाहरूलाई अथवा दाजुभाइ दिदीबहिनीहरूलाई जानकारी नभएको अवस्था पनि हो क्या सर। जो नेपाल सरकारले स्वास्थ्य बिमा अहिले प्रावधान ल्याएको छ होइन, त्यो नहुँदाखेरि पनि उहाँहरू बैबिरामी हुँदाखेरि पनि उहाँहरूले चाहिँ के अरे ठुलो धनराशिको क्षति खर्च गर्नुपर्ने गरेको अवस्था चाहिँ हो। तर हामीले त्यो गर्नुको साथसाथै अहिले अब भावी लक्ष्य योजना के छ भने सर, बर्दगोरिया गाउँपालिका सबै पालिकाको एउटा सेन्टर भएका कारणले चाहिँ हामीले चाहिँ यो न्यू बेस नेपालको आयोजनामा चाहिँ यो सेफ हाउस चाहिँ स्थापना गर्ने भनेर चाहिँ हामी पालिका सरकारसँग, वडा अध्यक्षज्यूसँग र पालिकाको अध्यक्षज्यूसँग चाहिँ सहकार्य गर्दैछौँ। किन आवश्यकता छ भने यो सेफ हाउसको त्यो क्षेत्रमा कतिपय पीडित दिदीबहिनीहरू यति लैङ्गिक हिंसा होस्, घरेलु हिंसा होस्, उहाँहरू चाहिँ एकदम विक्षिप्त भएको अवस्थामा चाहिँ कहाँ जाने त, हामीले साहरा घरमा पठाउनु पर्ने अवस्था हेर्नुहोस् है। प्रहरी प्रशासनले कसको जिम्मा लगाउने त भन्दा एउटा त्यो ठाउँमा चाहिँ त्यो कहाँ बस्ने भन्ने ठेगान छैन। म हजुरलाई सानो स्टोरी सुनाउँछु। बर्दगोरिया गाउँपालिका वार्ड नम्बर 3 को चाहिँ एकजना बहिनी, उहाँको धेरै मुद्दा भन्दा पनि आर्थिक अवस्था पनि अत्यन्तै नाजुक र त्यसको साथसाथै उहाँको श्रीमानले चाहिँ पटक पटक कुटपिट गर्ने, इभन एकचोटि त मरिसक्यो भनेर त्यो खोलाको बगरमा फालेर त्यहाँ त्यसपछि प्रशासनलाई जानकारी गरायौँ। त्यसपछि हामीले धनगढी पुर्याएर त्यो बहिनीलाई चाहिँ ओरेक नेपालसँग समन्वय गरेर अनि 8 दिनसम्म ओरेक नेपालले त्यो उहाँको उपचार गरेर अनि त्यसरी 8 दिनसम्म हस्पिटल, त्यसपछि ओरेक नेपालले 1 महिनासम्म त्यो बहिनीलाई चाहिँ आरक्षण दिएर त्यसरी गरेको थियो। म यसो यसो घुम्दै जाँदाखेरि सर हामीले त्यो स्थान चाहिँ पाएका छैनौँ कि। अब भावी योजना चाहिँ एउटा सेफ हाउस बनाउने सपना बोकेको छु र त्यो सेफ हाउस टीकापुरदेखि लिएर भजनी नगरपालिका होइन, यो घोडाघोडी नगरपालिका, लम्कीचुवा नगरपालिका, त्यसपछि जोशीपुर गाउँपालिका र महुनियालसँग जोडिएर हामी यो क्षेत्रका दिदीबहिनीहरूलाई चाहिँ त्यो ठाउँमा चाहिँ स्थानीय सरकारसँगै कोर्डिनेसन गरेर हामी एउटा भवनहरू आफ्नै निर्माण गरेर उहाँहरूलाई चाहिँ त्यो सेफ हाउसमा अनि यो मोटिभेसनल क्लासहरू होइन, कसरी त्यो मानसिक रूपले विक्षिप्त भएका दिदीबहिनीहरूलाई चाहिँ एउटा सेफ हाउस स्थापना गर्ने लक्ष्य राखेका छौँ सर। यो सेफ हाउस स्थापना गर्दै जाँदाखेरि हामीलाई पालिका सरकारले के अरे जमिन मात्र उपलब्ध गराइदिनु भयो भने हामी त्यो निर्माणको लागि चाहिँ विभिन्न दात्री निकायहरूसँग पनि समन्वय गरेर हामी भवनहरू चाहिँ निर्माण गर्नको लागि आफै तल्लीन रहनेछौँ सर। अनि त्यो गर्नुको साथै हामी त्यो ठाउँमा चाहिँ उहाँहरूलाई चाहिँ अब त्यो एउटा सेफ मात्र तरिका भएन कि उहाँहरूलाई चाहिँ अब बिस्तारै त्यो बिस्तारै चाहिँ उहाँहरूलाई स्किलसँग जोडेर होइन, उहाँहरूलाई आत्मनिर्भर कसरी बनाउन सकिन्छ। आज मलाई लाग्छ म जति पनि महिला दिदीबहिनीहरूले दुःख झेलिराख्नु भएको छ, एउटै कारण हो उहाँहरू आर्थिक रूपले सम्पन्न नभएर, इभन आफै कमाउने आफै स्वरोजगार भएर उहाँहरूले चाहिँ जीविकोपार्जन गर्न नसकेर चाहिँ एउटा परिवारबाट पीडित, एउटा श्रीमानबाट पीडित, एउटा समाजबाट पीडित चाहिँ हुन बाध्य हुनुभएको। त्यही भएर चाहिँ उहाँहरूलाई चाहिँ मानसिक रूपले परिवर्तन गरेर हामी चाहिँ त्यो अभियान सँगसँगै अनि त्यो क्लासहरू हामी त्यो पनि जोड्ने उसमा चाहिँ एउटा सपना बोकेका छौँ सर। अब कति सफल हुन्छ थाहा छैन, तर यो अभियानसँग चाहिँ अहिलेको चाहिँ एकदमै त्यो सपना बोकेर चाहिँ अगाडि बढिरहेको छु म।
हजुर, अवश्य पनि यहाँको सपना पुरा होस्, हाम्रो पनि कामना छ। र हामी कुराकानीको अन्त्यतिर आएका छौँ र अन्तिममा मैले यहाँलाई चाहिँ सोध्न बिर्सेको र यहाँलाई चाहिँ भन्नै पर्ने अथवा भन्न मन लागेको त्यस्तो केही छ?
सर्वप्रथम यो सामुदायिक रेडियो परिवारलाई हृदयदेखि आभारसहित कृतज्ञता प्रदान गर्न चाहन्छु, किनभने नयाँ आधार नेपाल बर्दगुरिया गाउँपालिका वार्ड नम्बर 1 मा केन्द्रीय कार्यालय भएको कुरा पनि जानकारी गराउँछु र यो स्थानसम्म ल्याएर यहाँले धेरै कुराहरू सोधिदिनु भयो, यसको लागि धेरै धेरै हृदयदेखि सम्मानसहित उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र म विशेष गरेर मैले अस्ति मात्र फेरि मलाई विशेष गरेर यो शिक्षाका कुराहरू जोड्न किन मन लाग्छ भने कतिपय प्राइभेट विद्यालयहरू जसलाई हामी बोर्डिङ पनि भन्छौँ, त्यसमा चाहिँ हामीले कोही पनि यो के अरे एकजना नानीलाई चाहिँ मोडर्न मालिकाका फाउन्डर हाम्रो आदरणीय सर गणेश साईज्यूले चाहिँ म्याडम तपाईँ सोसल क्षेत्रमा काम गर्दै हुनुहुन्छ, तपाईँहरूले जसको के अरे आमा बुवा नभएका टुहुरा बाल बालिकाहरू कोही त्यस्तो हुनुहुन्छ अथवा आर्थिक अवस्था एकदमै न्यून भएका कोही छन् भने हाम्रो विद्यालयमा चाहिँ हामी चाहिँ निःशुल्क पढाउँछौँ भन्नुभएको छ। त्यही भएर चाहिँ अब यो कतिपय दाजुभाइ दिदीबहिनीहरू आमा बुवाहरू सम्पूर्णले चाहिँ यहाँहरूलाई परेको कतिपय समस्याहरू हामीले कति गर्न सक्छौँ थाहा छैन होइन, तर उहाँहरूले चाहिँ हाम्रो यो न्यु बेस नेपालमा आएर त्यो किसिमको अप्ठ्यारो छ भने उहाँहरूले हाम्रो ठाउँमा आएर चाहिँ आफ्ना गुनासाहरू समस्याहरू राख्नुभयो भने हामीले गर्न सक्ने सहयोग सम्बन्धित निकायसम्म कति संस्थाले गर्न सक्छ, कति त्यो सम्बन्धित निकायसम्म पुर्याउनुको लागि चाहिँ पहल गर्नेछौँ सर। यही कुरा भन्न चाहन्छु र विशेष गरेर यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। सामुदायिक रेडियो एफएममा बोल्ने र आफ्ना कुराहरू राख्ने अवसर दिनुभएकोमा धन्यवाद भन्न चाहन्छु।
अन्त्यमा हाम्रो निमन्त्रणलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो र आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।